आजको भिडियोमा हजुरहरूलाई मैले बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि के के बेसिक कुराहरू सुरु गर्नुपर्छ, के के बेसिक कुराहरू जान्नुपर्छ, फन्डामेन्टल कुराहरू के के जान्नुपर्छ भनेर त्यसको बारेमा हजुरहरूलाई धेरैभन्दा धेरै इन्फर्मेसन्स मिनिमम मैले 7वटा पोइन्टहरूमा डिस्कस गर्नेछु आजको भिडियोमा। र सबैभन्दा पहिला हजुरहरूले ध्यान दिनुपर्ने कुरा, सुधारिएको खोर नै बनाउँ। हामीले सुधारिएको खोर किन बनाउने भनेर धेरैजनाको जिज्ञासा हुनसक्छ, किनकि काम गर्ने मान्छेलाई सहज पनि हुने, कमभन्दा कम मेन पावरहरू लाग्ने र त्यति मात्र नभएर बाख्राहरूलाई रोगदेखि लिएर यताउति लाउनुको लागि एकदम कम जोखिम हुने र अर्को कुरा बाख्राले गरेको फोहोर अटोमेटिक हजुरहरूले चाहिँ सफा गरिराख्नु पर्दैन, तलपट्टि आफै अटोमेटिक जाने गर्दछ। त्यो बाख्राहरूको मुभमेन्टले बाख्राहरू यताउति हिँडेको कारणले नै अटोमेटिक त्यो फोहोर गएर त्यही भएर हामीलाई धेरैभन्दा धेरै मेन पावरहरू चाहिँ एकदम कम लाग्ने गर्दछ। त्यसै गरी दोस्रो नम्बर पोइन्टमा हामीले जहिले पनि बाख्रा पालन सुरु गर्दैछौँ भने मैले बारम्बार भनिरहेको छु, 4 महिना अगाडिदेखि हजुरहरूले चाहिँ कोसे बाली अथवा अकोसे बालीहरू डाला घाँस भएका ती घाँसहरू चाहिँ घरको वरिपरि बन्जर जमिनमा, खाली जमिनमा चाहिँ हजुरहरूले वर्षैभरि पुग्ने गरी रोटेसन मिलाएर लगाउनु पर्ने हुन्छ, जसले गर्दा हजुरहरूको चाहिँ बाख्राको वृद्धि विकासदेखि लिएर बाख्राहरूको घाँसको लागि रेगुलर एउटै घाँस खुवाउँदाखेरि बाख्राहरूले खाँदैनन्, त्यही भएर रोटेसन मिल्न जान्छ र जहिले पनि खुवाउँदाखेरि टाट्नो बनाएर चाहिँ खुवाउनुपर्छ अथवा मेसिनहरू किनेर मेसिनहरूको माध्यमबाट हामीले काटेर पनि खुवाउन सक्छौँ। त्यसै गरी तेस्रो नम्बर पोइन्टमा घाँसहरू मात्र खुवाएर हुँदैन, घाँसको साथसाथै जस्तो घरमा उत्पादन भएका जुन फालिएका मकैका दानाहरूदेखि लिएर हजुरहरूले तोरीको पिना भइहाल्यो, अनि त्यसपछि कनिका, गहुँको चोकर, अनि त्यसपछि दालको चोकरहरू नियमित रूपमा यिनीहरूलाई दानामा मिसाएर खुवाइयो भने उनीहरूको वृद्धि विकास पनि एकदम छिटोभन्दा छिटो हुने र यसले डाइरेक्टली र इन्डाइरेक्टली रूपमा हजुरहरूको राम्रोसँग ग्रोथ भयो भने बोका लाग्नुभन्दा 1 महिना अगाडिदेखि गर्भस्थानमा समयमा बाख्रालाई खुवाएमा जुम्ल्या पाउने सम्भावना पनि म्याक्सिमम हुनसक्छ। हजुरहरूलाई मैले बारम्बार भनेको छु, यो दानाले पोषक तत्त्वले पनि बाख्राहरूले जुम्ल्या पाउने कि तिम्ल्या पाउने भन्ने कुरा पनि डाइरेक्टली र इन्डाइरेक्टली रूपमा डिपेन्ड गर्दछ। र 4 नम्बर पोइन्टमा मैले भन्दैछु, यो कुरा ध्यान दिनुहोला, जति पनि मोडर्न फार्मिङहरू गरिरहेका छन्, मोडर्न फार्मिङ गरेका मानिसहरूले यो कुरा बिर्सेका हुन्छन्, बाख्राले पुग्ने गरी कुनै ठाउँमा खनिज ढिक्का खोरमा झुन्ड्याउनु र नियमित रूपमा त्यसलाई चाहिँ खुवाउने बानी बसाल्नु पर्दछ। जुन खनिज ढिक्का भन्नाले नुनको ठुल्ठुलो ढिक्काहरू हजुरहरूले पाउनुहुन्छ, एभाइलेबल हुन्छ बजारमा, त्यसलाई झुन्डाइदिइसकेपछि उनीहरूले चाहिँ मजासँग के गर्छन्, त्यसलाई बेला बेलामा त्यो पुग्ने गरी, एकदम धेरै पुग्ने होइन कि जिब्रोले पुग्ने गरी, चाट्न मिल्ने गरी त्यो चाहिँ झुन्डायौँ भने अझ अझ बाख्राको वृद्धि विकासमा चाहिँ एकदम हेल्प गर्ने गर्दछ। र पाँचौँ नम्बर पोइन्टमा मैले भन्दैछु, जहिले पनि बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि हजुरहरूले बोका लिएर आउनुहुन्छ, बोका लिएर आउँदाखेरि हाड नाता पर्ने त्यो बोकाहरू चाहिँ नलगाउँ। जस्तो हजुरहरूले बोका ल्याइराख्नुभयो भने वर्ष वर्षमा हजुरहरूले बोकाहरू चेन्ज गर्नुभयो भने त्यो जति राम्रो अरू केही पनि हुँदैन। हाड जता जुन हाड नाता पर्ने गर्दछ, हाड नाताले गर्दाखेरि उनीहरूको डेभलपमेन्टदेखि लिएर ग्रोथमा पनि धेरै असर र धेरै रोगहरू लाग्न सक्ने सम्भावना पनि हुने गर्दछ। जस्तै हजुरहरूले 6 नम्बर पोइन्टमा छ, अब यदि तपाईँहरूले बाख्रा बोकाहरू आफै घरमै डेभलप गर्न खोजिरहनु भएको छ, बाहिरबाट किनेर भन्दा पनि जुन जुम्लिया जन्मेका बच्चाहरू हुन्छन्, त्यो जुम्लिया जन्मेका बच्चाहरूमध्ये जुन चाहिँ अलिकति वेल डेभलप छ, हेर्दाखेरि राम्रो छ र जुन चाहिँ एकदम स्वच्छ जस्तो छ, त्यो बाख्रालाई मात्र सिलेक्ट गऱ्यौँ। त्यो बाख्रा सिलेक्ट गऱ्यौँ भने डेफिनेटली हामीले चाहिँ बाख्रा जुन चाहिँ बोका हामीले राखेका हुन्छौँ त्यो बोका चाहिँ एकदम राम्रोभन्दा राम्रो हुन सक्दछ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा पोइन्ट नम्बर 7 मा छ, हजुरहरूले बाख्राहरू सिलेक्ट गर्दा कम्तीमा 2 वर्षमा 3 पटक ब्याउने खालका बाख्राहरू चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्दछ। सपोज बाख्रा एकचोटि जन्मियो, जन्मिएको 3 महिनापछि त्यसले 3 महिनाको अन्दर अन्दर 3 महिनाको भित्र चाहिँ मिनिमम रूपमा त्यसले बोका खोजिसक्नुपर्ने हुन्छ। र 8 महिना, 3 महिनादेखि सुरु गरेर 4, 5, 6, 7, 8 महिनाभित्रमा, 8 महिनामा चाहिँ त्यो बाख्रा बिहाइसक्नुपर्ने हुन्छ। यानि कि 8 1 8, 8 2 16, 8 3 24, 24 महिना भनेको हजुरले 24 महिनामा 3 चोटि चाहिँ बाख्रा ब्याउनु पर्ने हुन्छ। यदि उन्नत जातको बाख्रा छ भने त्यो 24 महिनाभित्र ब्याउनु पर्ने हुन्छ जन्म्याउने त्यो। त्यही भएर जहिले पनि बाख्राहरू सिलेक्ट गर्दाखेरि यस्ता उन्नत जातका बाख्राहरू सिलेक्ट गर्नुहोला। अब आउने भिडियोमा मैले बाँकी 7वटा स्ट्रङ पोइन्टहरूको बारेमा डिस्कस गर्नेछु।